नमस्कार, 안녕하세요। स्वागत गर्न चाहन्छु यस भिडियोमा। यस च्यानल मार्फत हामी कोरियन भाषा सम्बन्धी दैनिक भिडियोहरू लिएर आउने गरेका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आज पनि हामी दुईवटा ग्रामरहरूको, कोरियन ग्रामरहरूको चाहिँ हामी समानता के छ, भिन्नता के छ भन्ने कुरा अध्ययन गर्नेछौँ। यहाँ रहेको छ आज नुन्देरो भर्सेस जामाजा। यसको नुन्देरोको अर्थ ने बित्तिकै भन्ने पनि हुन्छ र अनुसार भन्ने पनि हुन्छ र जामाजाको ने बित्तिकै। आज हामी नुन्देरोको अर्थ अनुसार भन्दा पनि ने बित्तिकै भन्ने अर्थ लाग्छ। त्यो नुन्देरो ने बित्तिकै र जामाजा ने बित्तिकै यिनीहरू बिचमा फरक के के छ भन्ने कुरा हामी अध्ययन गर्नेछौँ। नुन्देरो कुन अवस्थामा ने बित्तिकै अर्थ लाग्छ भन्दाखेरि यहाँ छ, कुनै पनि क्रियाकलाप हुने बित्तिकै अर्को कार्य हुन्छ भने नुन्देरोको अर्थ चाहिँ ने बित्तिकै भनेर लाग्ने गर्दछ। कुनै पनि क्रियाकलाप हुने बित्तिकै अर्को कार्य, त्यसमा अर्को क्रियाकलाप हुन्छ भने चाहिँ ने बित्तिकै भन्ने अर्थ लाग्छ। सेन्टेन्सको पछाडि पास्ट टेन्स छ भने प्रयोग हुँदैन। यो खाली ठाउँभन्दा पछाडि अथवा सेन्टेन्स, त्यो सेन्टेन्सको अन्तिममा पछाडि चाहिँ पास्ट टेन्स प्रयोग भएको छ भने चाहिँ नुन्देरो प्रयोग हुँदैन भने जामाजा ने बित्तिकै चाहिँ खाली ठाउँभन्दा पछाडि पास्ट टेन्स छ भने पनि जामाजाको चाहिँ प्रयोग हुन्छ। खाली ठाउँभन्दा पछाडि पास्ट टेन्समा पनि जामाजा चाहिँ प्रयोग हुने भयो भने नुन्देरो चाहिँ पास्ट टेन्स छ भने प्रयोग हुँदैन। यिनीहरूको उदाहरण हेरौँ। नुन्देरोपट्टि हेरौँ। छनुन आछिमे इरनानुन्देरो अथवा यसमा जामाजा पनि प्रयोग हुन्छ। मुरुल हान्जान मासेयो, पानी चाहिँ एक गिलास पिउँछु। अब यसमा चाहिँ किनभने यो पास्ट टेन्स नभएको कारणले गर्दाखेरि यसमा चाहिँ नुन्देरो प्रयोग गर्दा पनि भयो र जामाजा प्रयोग गर्दाखेरि पनि भयो। अर्को हेर्नुहोला, थोचा कानुन देरो, थोचा कानुन देरो अथवा जामाजा यल्लाक हासेयो। यो पनि पास्ट टेन्स छैन, त्यही भएर यसमा पनि नुन्देरो जामाजा दुईवटै प्रयोग गर्न सकिन्छ। भने यतापट्टि छ छिपे थोचा खाजामाजा यल्लाक हेस्सयो। यो चाहिँ यल्लाक हेस्सयो भने सम्पर्क गरे भने पास्ट टेन्समा भएको हुँदाखेरि यसमा चाहिँ नुन्देरो प्रयोग गर्न सकिँदैन, जामाजा प्रयोग गर्न पर्छ। अर्को पनि उदाहरण छ, छिपे ओजामाजा छास्सयो। यसमा पनि छास्सयो, सुते भनेर पास्ट टेन्स प्रयोग भएको छ, त्यसैले गर्दाखेरि यसमा पनि नुन्देरो प्रयोग नभएर जामाजा प्रयोग भएको छ। यसरी हामी नुन्देरो र जामाजा बिचको के फरक छ भन्ने कुरा आजको भिडियोमा अध्ययन गऱ्यौँ। आगामी भिडियोहरूमा अन्य कोरियन महत्त्वपूर्ण कुराहरू अध्ययन गर्दै जानेछौँ भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।